त्रिभुवन एयरपोर्टमा छौँ। राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ र यहाँ राजा समर्थकहरूले राजाको स्वागतको लागि ठुलो सङ्ख्यामा मानिसहरू आउने भएकाले यहाँ सुरक्षा संयन्त्र समेत अपनाइएको छ। देशको सुरक्षा संयन्त्रको ठुलो सङ्ख्यामा यहाँ हामीले उपस्थिति देख्न सक्छौँ। तर राजा आउने फ्लाइट केही समय ढिले हुने भएको कारणले राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव हेलिकप्टर मार्फत काठमाडौँ आउने र 12 बजे झापाबाट प्रस्थान गर्नुहुने खबर हामीले भर्खरै मात्र प्राप्त गरेका छौँ। राजा ज्ञानेन्द्र शाह 11 बजे झापाबाट हिँड्ने कुरा भइरहेका थियो, तर केही मौसमले गर्दाखेरि उहाँ आउने फ्लाइट ढिले भएको कारणले उहाँ चाहिँ 12 बजे झापाबाट 12 बजे हेली मार्फत काठमाडौँ आउनुहुने खबर प्राप्त भएको छ भने हेलीलाई झापाबाट काठमाडौँ आइपुग्नको लागि 1 घन्टा 10 मिनट लाग्ने छ भने राजा ज्ञानेन्द्र शाह सायद 1 बजे या 1:15 बजेसम्ममा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइपुग्नुहुन्छ भन्ने खबर प्राप्त भएको छ। यहाँ ठुलो सङ्ख्यामा राजा समर्थकहरू भेला हुन सक्ने पूर्व अनुमानसहित राज्यको सुरक्षा संयन्त्रको ठुलो सङ्ख्यामा यहाँ उपस्थित भएको देख्न सकिन्छ। यहाँ सुरक्षालाई एकदमै कडी कडाउ गरिएको अवस्था छ। प्रत्येक गाडीहरूलाई चेक जाँच गरेर मात्र एयरपोर्टभित्र छिर्न दिइएको अवस्था छ। राज्यको सुरक्षा संयन्त्र सँगसँगै विभिन्न ठाउँहरूबाट विभिन्न पत्र पत्रिका तथा टेलिभिजन मिडिया हाउसका साथीहरू पनि यहाँ जम्मा भइरहनु भएको छ। दिउँसो 12 बजे झापाबाट राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव काठमाडौँ आउँदै हुनुहुन्छ र यो दृश्य हो काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको, जहाँ राजाको स्वागतका लागि राजा पक्षका व्यक्तिहरू, राजावादीहरू को ठुलो सङ्ख्यामा भिडभाड हुन सक्ने सङ्केतसहित यहाँ सुरक्षा निकायले एकदमै ठुलो यहाँ विभिन्न प्रेसका साथीहरू पनि उपस्थित भइसक्नु भएको छ भने यहाँ सुरक्षा निकाय एकदमै कडी कडाउ गरिएको अवस्था छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ। अहिले राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नको लागि राजा समर्थक तथा नेपाली जनताहरू काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय इन्टरनेसनल एयरपोर्टमा ठुलो भिडभाड हुन सक्ने आकलनसहित राज्यको सुरक्षा संयन्त्र एकदमै कडी कडाउ अवस्थामा रहेको छ। राजा ज्ञानेन्द्र शाह 12 बजे झापाबाट हिँड्नुहुने खबर प्राप्त भएको छ। उहाँ आउने भनिएको विमान केही ढिले हुने भएपछि उहाँ दिउँसो 12 बजे झापाबाट हेलीमा काठमाडौँ आउँदै हुनुहुन्छ र उहाँको समर्थकहरूको ठुलो भिडभाड यहाँ गेटै अगाडि चाहिँ सुरक्षाकर्मीहरूले आउन दिनुभएको छैन। यहाँ मिडियाकर्मी साथीहरू र सुरक्षा निकायका मानिसहरू मात्र उपस्थित हुनुहुन्छ भने राजा समर्थक भिडभाड केही पर नै रोक्ने सूचना छ। राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको स्वागतमा आज राजावादीहरूको ठुलो भिडभाड यो विमानस्थल क्षेत्रमा हुन सक्ने आकलनसहित राज्यको सुरक्षा संयन्त्रले अपनाएको सुरक्षा कडी कडाउ रहेको अवस्था छ।
यहाँ सुरक्षा निकायलाई एकदमै कडी कडाउ गरिएको अवस्था छ। यहाँहरू सम्पूर्णले देख्न सक्नुहुन्छ। प्रत्येक सवारी साधनलाई चेक जाँच गरेर मात्र एयरपोर्टभित्र कुनै काम विशेष भए मात्र एयरपोर्टभित्र पस्न दिने कार्य भइरहेको छ। राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नको लागि राजावादीहरूको ठूलो सङ्ख्यामा भिडभाड हुन सक्ने आकलनसहित सुरक्षा संयन्त्रले राजावादीहरूलाई चाहिँ एयरपोर्ट क्षेत्रभन्दा अलि पर नै रोकेको अवस्था छ। यो एयरपोर्टको गेट वरपर आउन दिएको अवस्था छैन। सुरक्षा एकदमै कडे कडाउ गरिएको छ। थोरै सङ्ख्यामा जम्मा भएर बसिरहेका राजावादीहरूलाई सुरक्षाकर्मीहरूले एयरपोर्टको गेटभन्दा अलि पर नै रोकेको अवस्था छ भने यसरी प्रत्येक सवारी साधनलाई पूर्ण रूपमा चेक जाँच गरेर मात्र एयरपोर्टभित्र छिर्न दिएको अवस्था छ। यहाँहरू सम्पूर्णले देख्न सक्नुहुन्छ। कुनै पनि किसिमको भिडभाड हुन नदिएको अवस्था छ। अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरिपरि सवारी साधनलाई पनि बिस्तारै बिस्तारै कम गरिँदैछ भने प्रत्येक सवारी साधनलाई यसरी चेक जाँच गरेर मात्र एयरपोर्टभित्र छिर्न दिइरहेको अवस्था छ। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरिपरि एकदमै कडी कडाउ सुरक्षा छ, किनकि आज झापाबाट राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँ 11 बजे झापाबाट आउने कुरा थियो, तर मौसमको गडबडीले गर्दाखेरि 12 बजे झापाबाट हेलिकप्टर मार्फत काठमाडौँ आउँदै हुनुहुन्छ। राजा ज्ञानेन्द्रलाई स्वागतको लागि केही भिड अलि पर जम्मा भइसकेको अवस्था छ भने यो एयरपोर्टको गेट वरिपरि सुरक्षा निकायले त्यो भिडलाई आउन दिएको अवस्था छैन। राजालाई स्वागत गर्नको लागि आउने राजावादी साथीहरू अलि पर नै हुनुहुन्छ। यो सुरक्षा निकायले उहाँहरूलाई यो एयरपोर्टको गेट वरिपरि आउन दिनुभएको छैन। यसरी प्रत्येक सवारी साधनलाई सुरक्षा निकायले एकदमै राम्रोसँग चेक जाँच गरेर मात्र एयरपोर्टभित्र प्रवेश दिइरहेको अवस्था छ। यहाँहरू सम्पूर्णले देख्न सक्नुहुन्छ। आज यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल को वरिपरि सुरक्षा निकाय यसरी खटिएको छ। कुनै पनि हुलदङ्गा नहुनको लागि चाहिँ हुन नदिनको लागि आज यो विमानस्थल गेटको वरिपरि भनौँ या गौशाला चोकदेखि नै सुरक्षा निकायले एकदमै कडी कडाउ गरेको अवस्था छ। हुन सक्ने कुनै पनि मुठभेडलाई रोक्नको लागि राज्यको सुरक्षा संयन्त्रले अपनाएको यो कडी कडाउ, जसले हुन सक्ने मतभेदहरूलाई रोक्न सक्छ। यति धेरै सुरक्षा संयन्त्र अपनाइएको छ आज अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ त्रिभुवनमा। यहाँ देख्न सक्नुहुन्छ राजावादीहरूको समर्थकहरू यहाँ आइसक्नु भएको छ। यो भिडलाई राज्यको सुरक्षा संयन्त्रले अलि ओरै राखेको अवस्था छ।
बालेनले राजा ल्याउँछ ल्याउँदैन, ढुक्क भएर बस्नु। राजसभाले राजा ल्याउँदैन। त्यो स्पेसल मेजोरिटी जेलेन्स्की टाइपको मोडल मेजोरिटी गभर्मेन्ट क्रिएट गर्नको लागि लिएर आइएको। बङ्गलादेशको आज बेलुका आउँछ नतिजा। कहाँ कहाँ के के भइरहेछ साउथ इस्ट एसियामा अहिले के भइरहेछ त भन्दा जियो पोलिटिक्सको लडाइँ हो। मल्टिपोलर वर्ल्ड र युनिपोलर वर्ल्डको बिचको लडाइँ नेपालबाट लड्न खोजिएको छ।
सेयर गरौँ है साथी, सेयर।
वैश्विक लडाइँ हो यो, आइडियोलोजीको लडाइँ हो। पूर्वीय सभ्यता भर्सेस पश्चिमी सभ्यताको लडाइँ हो।
वैदिक एन्सियन्ट सिभिलाइजेसन भर्सेस अब्राहमिक कल्चरको लडाइँ हो, सत्य र असत्य बिचको लडाइँ हो, एकीकरणको फेभर र एगेन्स्टको लडाइँ हो। यो हाम्रो आफ्नोपन। अहिले अमेरिकाभित्र क्रेमलिनमा हेर्नु, चाइनामा हेर्नु, आफ्नो अस्तित्व, आफ्नो तपाईँहरूको आफ्नो अस्तित्व के? तपाईँहरू कुन सिभिलाइजेसनमा हुर्किया? तपाईँहरूले बुझ्नुपर्ने होइन। तपाईँहरूले आफ्नो मौलिकता, आफ्नो अस्तित्वको लडाइँ लड्ने बेला हो। त्यसको लागि चाहिँ हामी सबैको बराबर हक छ, सबै एकै ठाउँमा आउँ, सर्वपक्षीय सरकार गठन गरौँ, हेड अफ the स्टेटमा मोनार्की राखौँ र आफ्नो आत्मस्वाभिमानपनको लडाइँ लडौँ। अर्काको भेस्टेड इन्ट्रेस्ट निस्वार्थसँग कहिले झुक्नु भएन।
तपाईँको परिचय दिनु न।
मेरो सुरेन्द्र केसी एस्ट्रोलोजर हो, ज्योतिष हो। म पेसाले ज्योतिष छु। म कङ्ग्रेसभित्र बेलोङ गर्छु, तर म हेड अफ the स्टेटमा चाहिँ मोनार्की चाहिन्छ अहिलेको कन्टेम्पोरेरी सिचुएसनको लागि
तर कङ्ग्रेसभित्र पनि राजा चाहिन्छ भन्ने, हिन्दू धर्म चाहिन्छ भन्ने छ नि त।
छ। 70% मान्छेहरू छ, तर हाइकमान्डको मान्छेहरू सबै इन्डो वेस्टका पपेटहरू छ।
अनि अघिल्लो वर्ष चाहिँ राजा आउँदाखेरि यत्रो भएको जनसमर्थन देखेको थियो, तर यसपालि चाहिँ जनसमर्थन घट्दै गइरहेको छ।
देखिहाल्नु भयो नि, सुरक्षा देख्नु भएन गभर्मेन्टको नीति।
सर, एउटा क्वेसन तपाईँलाई, यो अहिले जुन गगन काङ्ग्रेस छ नि, त्यो जुन पहिला बीपी काङ्ग्रेसले राजा अँगालेका थिए, राजा बिना काङ्ग्रेस हुन्न भन्ने जुन एउटा उहाँको भनाइ थियो, तर अहिले गगन काङ्ग्रेस हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब विद्रोह हो, विद्रोह गरेको हो, नयाँ पुस्ताको लागि विद्रोह गरे, तर त्यो मान्छे चाहिँ को हो त फेरि? त्यसको माथिको हेड कसले चलाइरहेको छ गगनलाई? त्यो के contact person of US embassy, specially पपेटमा मान्छ त्यसलाई गगनलाई। हामी कङ्ग्रेसभित्र बसेर त्यसकै एगेन्स्टमा लड्यो, आफ्नो आत्मनिर्णयको अधिकारको लागि लडिरह, आफ्नो स्वाभिमानको लागि लडिरह। कङ्ग्रेस पार्टीले आफ्नो माटो अनुसार गरेको भए मेरो देशभित्र ल मेकरहरूले गर्नुपर्ने के? मेरो देशको माटो अनुसार ल मेकिङ गर्नुपर्ने होइन? अर्काको भेस्टेड इन्ट्रेस्ट अनुसार गर्छ भने त्यो गगनको के काम क्षेत्र?
लगाउनुहोस्।
हजुर,
राजा आउनुहुन्छ आज,
अब राजाको सवारी छ र राजा त आउनु नै हुन्छ भन्ने लागिरहेछ मलाई।
कति बजे आइपुग्नुहुन्छ यहाँ?
अब एक्ज्याक्ट टाइम त अब सबैले 12-1 भनिरहेछ, त्यो अब आएपछि मात्र थाहा हुन्छ।
हजुर, आएपछि थाहा हुन्छ। अनि देशलाई आजको अवस्थामा राजाको अपरिहार्य भएको अवस्था हो।
देशले अभिभावक गुमाएको अवस्थामा फेरि अभिभावक चाहियो भन्ने नारा गुन्जेको हो नि त। जब देश भ्रष्टाचारमा लुप्त भयो, डुब्यो, करप्सनै करप्सन भयो, युवाहरू बेरोजगार भयो, अब अस्ति जेनजी आन्दोलनमा कति युवाहरू पनि बिते। अहिलेको परिवेशमा चाहिँ राज संस्थै ठिक हो भन्ने कुरा चाहिँ सम्पूर्ण नेपाली जनतालाई लागेको हुनाले चाहिँ राज संस्था अहिले पनि चाहिन्छ भन्ने कुराको नारा गुन्जिरहेछ।
ठिक छ, राज संस्था त चाहिन्छ तपाईँहरूलाई भन्दै गर्दा जो आफै राजा हुनुपर्ने हो उहाँले चाहिँ किन भन्न सक्नु भएको छैन?
हजुर, अब उहाँको कुरामा त म अब अप्पर लेभलसम्म त हामी जान त सक्दैनौँ, किन उहाँ सँगसँगै म हिँड्न पाएको भए मलाई थाहा हुन्थ्यो, किन भन्नु भएन।
होइन, तपाईँको विचारमा
मेरो विचारको स्पष्ट के छ भन्दाखेरि चाहिँ राज संस्था जसै गरी नेपाली जनता र सात दलका गठबन्धनले फाले त्यसै गरी राज संस्था पुनर्स्थापना हुनैपर्छ भन्ने कुरा मेरो विचार र स्पष्ट धारणा राखेको।
राज संस्था पुनर्स्थापना गर्नको लागि गर्नै पर्ने कारणहरू चाहिँ के के हुन्?
कारण धेरै छ नि, कल कारखाना बेचेको कारण छ, युवाहरू बेरोजगार भएको कारण छ, जुन हिसाबले देश अहिले विकसित हुनुपर्नेमा है अनडेभलप कन्ट्री भएको देखिन्छ नि त यहाँ त, होइन?
हो,
विकास त भएकै छैन नि यहाँ, बाटो विकास गरेर भएन नि त। खोइ त स्वास्थ्य शिक्षा पनि निःशुल्क पनि छैन र स्वास्थ्य शिक्षा पनि अलि फ्री त छैन नि त। त्यो कारणले गर्दाखेरि, धेरै कारणले गर्दाखेरि चाहिँ राज संस्था चाहिन्छ भन्ने कुरा चाहिँ मलाई लागिरहेछ क्या।
तपाईँको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नेपालको शक्तिशाली सरकार ढल्यो, त्यसपछि बनेको सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, एउटा कुरा चाहिँ गलत भएको छ यसमा, नेपालको शक्तिशाली सरकार चाहिँ होइन, they are not the powerful government, they are the corrupted government क्या। भ्रष्टाचारी सरकार चाहिँ भन्न मिल्छ, शक्तिशाली सरकार भन्न मिल्दैन मेरो विचारमा।
त्यस भए ल ठिक छ, राजा आइसकेपछि यो नेपालमा भइरहेको करप्सन बन्द हुन्छ?
अब राजाको टाइममा पनि करप्सन अलिअलि भएको हो र कारबाहीको भोगीदार पनि भएको छन् है, र राजा आइसकेपछिबाट कम्प्लिटली यो बन्द हुनुपर्छ भन्ने हाम्रो धारणा हो,
बन्द हुन्छ भन्नेमा विश्वास छ।
विश्वास छ। र भ्रष्टाचार गर्नेलाई कारबाही पनि गर्नुपर्छ भन्ने र एउटा छुट्टै ऐन कानुन बनाउनुपर्छ, भ्रष्टाचार गर्ने व्यक्तिलाई देश निकाला गर्नुपर्छ भन्ने मेरो स्पष्ट विचार हो।
त्यस भए ठिक छ, तपाईँ आज के के कार्यक्रम छ?
अब आजको सरकारको सवारी कार्यक्रम हो, हामी चाहिँ सरकारलाई welcome गरेर यहाँ आएको छौँ।
आज स्वागत मात्रै हो,
अब वेलकमिङ स्वागत त भएन होइन, अब के भन्ने, अब अरू खास विशेष त केही पनि देखिँदैन।
अरू केही छ कि?
तर जुन हिसाब किताबले अहिलेको सरकार डराएको अवस्थामा जुन यत्रो सुरक्षा जुन तैनात गर्नु भएको छ नि, यो चाहिँ अलिकता उचित भएन भन्ने कुरा मलाई लागिरहेको छ। किन भन्दाखेरि अब सरकारको पनि दायित्व होला, नेपाल सरकारले पनि के भन्नुहुन्छ त्यो दायित्व छुट्टै होला, तर यतिको सुरक्षा तैनात गर्नुको मतलब चाहिँ अहिलेको नेपाल सरकार चाहिँ डराएको अवस्था लाग्छ मलाई।
यो हुलदङ्गा हुन सक्छ, मानिसहरूको ज्यान जान सक्छ भनेर पनि
हुलदङ्गा भन्दाखेरि पनि पहिले पनि त सवारी भएको थियो नि त होइन, त्यतिखेर त हुलदङ्गा त भएन।
पहिलेको सवारीमा यति सुरक्षा खटिएको थिएन।
अब एउटा कुरा के छ भन्दाखेरि चाहिँ साना साना देशमा विदेशीहरूको धेरै हाबी हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेको सरकार डराएको अवस्था भन्ने कुरा भन्न चाहन्छु।
ल हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
मार्न पर्ने अधिकार छैन। हजुरहरू स्थानमा बस्नुहुन्छ भने ओके, नेभर माइन्ड होइन, तर भोलि राज्य र राष्ट्र रहेन भने तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ?
सरकारलाई नियम कानुन नलाग्ने, जनतालाई मात्र नियम कानुन लाग्छ भने
ल यति एउटा प्रश्नको जवाब दिनुहोस्। पुलिस सहकर्मी साथीहरूले यति एउटा प्रश्न दिनुहोस्, राष्ट्र रहेन भने कहाँ बस्नुहुन्छ तपाईँहरू?
जनताको लागि मात्र नियम कानुन हो। सरकारका चोरहरूको लागि उसका कार्यकर्ताहरू उसलाई नियम कानुन लाग्दैन, जो जनतालाई नियम कानुन लाग्छ वो पनि उसलाई लाग्नु पर्यो नि त चोर उनलाई।
अमेरिका जानुहुन्छ या इन्डिया जानुहुन्छ भन्ने कुरा हो।
चोर हुन् कि यो सबै जति हुन् साला चोरहरू।
गणतन्त्रको त एक नम्बर चोर हो, सिधै कुरा भन्नु।
के हो अब अर्बौं खर्बौं रुपियाँ 65 अर्ब करोडौं रुपियाँ खर्च हुन्छ अहिले छैन, अर्बौं खर्बौं रुपियाँ खर्च हुन्छ।
एउटा कुरो
कसको? जनता मारेको नि।
राष्ट्रपति हो, ठिक छ, राष्ट्रको लागि राष्ट्रपति हो त लुक्नलाई राष्ट्रपति कि के अरे जनताको लागि राष्ट्रपति? राष्ट्र जगाउनु पर्दैन। भाग्यो किन? भाग्यो किन हो? ऊ शासनको राष्ट्रपति हो, जनताको राष्ट्रपति होइन। पार्टीको लागि झोले पार्टीको हो नि त, भाग्यो किन त? राष्ट्रको लागि हो भने राष्ट्र जगाउनलाई आउनुपर्ने होइन।
म के भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय मिडियाबाट घरमा गएर खोज्न नपरोस्,
यस्ता मुनि राष्ट्रपति मानेर हुन्छ?
घरमा गएर खोज्न नपरोस्।
राजा आउँछ भनेर जनता ओर्लिन्छ भनेर।
कारण छ, विवेक छ, सहिष्णुता छ, मानव हक अधिकार सबैको छ।
प्रधानमन्त्री बन्यो। त्यसपछि अहिले भएको जेनजी भाइ बहिनीहरूको 23 गतेको घटना र 24 गतेको घटनाले पुष्टि भइसक्यो, देश गणतन्त्र फेलर भयो। अब यो देश बचाउने भने राष्ट्रवादी देशभक्त देशप्रेमीहरूले।
अनि तपाईँ वार्ता समितिको सदस्य होइन, अनि त्यो सिंहदरबारमा सुशीला आमासँग वार्ता गर्दा के भन्नुभयो त उहाँले?
सुशीला आमाले चाहिँ अब राजा ल्याउने कुरामा 5 बुँदे सहमति भएको छ। 27 बुँदे माग हामीले पेसेको, 27 बुँदेमा 5 बुँदे छ। पहिलामा राष्ट्र संस्था फर्काउने, त्यस पछाडि ब्याङ्क वित्तीय संस्थाको 1 लाखसम्म, 1 लाखभन्दा बढीको पैसा दिने, त्यसपछि राष्ट्र संस्था पुनर्स्थापना गर्ने, यस्तै कुरा 5वटा कुरा छन्। तर हामीले 5वटा कुरा होइन, पहिले अभिभावकको रूपमा राजालाई स्थापित गरौँ, दोस्रो कुरो प्रत्यक्ष जेनजीले भनेको प्रत्यक्ष प्रधानमन्त्री बनाऊ, तेस्रो कुरो चुनावमा जाउँ न भनेर हाम्रो दुर्गा प्रसादले उठाएको कुरा हो नि त। त्यही हो हाम्रो। अब एउटै कुरा
अनि अर्को कुरा चाहिँ अब तपाईँहरू चाहिँ सिंहदरबारमा वार्ता पनि गर्नुभएको छ, अनि उहाँ सुशीला आमाको सरकारले चाहिँ यहाँ व्यापक प्रहरी परिचालन गरेको छ।
होइन, अहिलेसम्म
यो त कुनै आन्दोलन सान्दोलन होइन नि त, एउटा स्वागत कार्यक्रम मात्रै त हो नि।
होइन,
यस्तो दमन चाहिँ व्यापक सुरक्षा फौजको दुरुपयोग गर्न मिल्छ?
एउटा कुरा हेक्का होस् कि यो सरकार लुसिफरको सरकारलाई के हेक्का भयो भने नि, हेक्का हुनुपर्छ भने सुशीला आमा तपाईँ मेरो आमा हो र अहिले गृहमन्त्री ओम प्रकाशलाई म के भन्छु भने तपाईँले हाम्रा भाइ बहिनी जेनजीले बनाइदिएको सरकार हो, तपाईँले जेनजीको माग के के पुरा गरिदिनु भन्नु त। अब तपाईँ अहिले चुनावमा जाने खोज्नुहुन्छ, चुनाव मात्रै निकास हो? होइन, चुनाव मात्रै निकास होइन। अब हामी हाम्रो देश नेपाललाई बचाउने हो भने अभिभावकको रूपमा राजा ल्याउँ भन्ने कुरा हो। त्यसो भएर हामीले भव्य र सभ्य बनाउनका लागि र देश विदेशमा हेर्नु, तपाईँको मिडिया मार्फत हेर्ने दाजुभाइ दिदीबहिनीहरूले पनि अब तपाईँ लेख्नुहोस्,
राष्ट्र बचाउने पार्टी को हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी हलो तिनीहरूलाई अत्याधिक मत दिएर चाहिँ चुनाव भएको खण्डमा अत्याधिक मत दिएर बहुमत दिएर यो राष्ट्र बचाउनका लागि अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउने हाम्रो काम हो र राजेन्द्र लिङ्गदेनलाई बनायौँ भने यो देश बचाउनुहुन्छ र राजालाई बचाउनुहुन्छ।
अनि तपाईँ चुनाव पनि हुनुहुन्न भन्नुहुन्छ, अनि भोट चाहिँ हलोमा दिनुपर्छ भन्नुहुन्छ, त्यो दोबारा छ।
तपाईँले एउटा कुरा यसै होइन, चुनाव भएको खण्डमा भन्दा सुन्नु न,
चुनाव त अब सरकारले एनइआई गर्ने भइसक्यो।
होइन गऱ्यो भने त को कुरा गरेको मैले पनि गऱ्यो भने कि खण्डमा चाहिँ बहुमत दिनुहोस् भनेको हो होइन,
ए राष्ट्र र राष्ट्रियताको लागि हलोमा भोट हाल्नु भन्नुभएको हो होइन, धर्म संस्कृतिको बचाउको लागि चाहिँ।
भने त्यही हो कुरो। हामी भगवान्लाई मान्ने मान्छे हौँ, पशुपतिलाई मान्ने मान्छे, के अरे दक्षिणकालीले मान्ने मान्छे, गोरख बाबालाई मान्ने मान्छे। आगे आगे गोरख जागे भनेको राजा ल्याऊ देश बचाऊ भनेको, म सेनाको मान्छे हुँ।
अनि एक थरी त अहिले चुनावका बेला जम्मै अघि पछि धर्म नमान्ने, हिन्दू धर्म नमान्ने, अहिले चाहिँ टिका र रुद्राक्ष माला गेरु लाएको लागि छ, के को लागि लगाएको होला तिनीहरूले?
होइन, गेरु लाउने भने यो पश्चिमीका चाहिँ यो डिजाइन हो कि डिजाइन पश्चिमी मुलुकबाट सञ्चालित भएका मान्छेहरू
त्यस्तो नाटक गर्न मिल्छ चुनावको बेला जनताको भोट माग्न?
गरेको त। ल तपाईँले एउटा उदाहरण दिन्छु म। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका सोडी वाग्ले भन्ने नाम सुन्नुभएको छ? अनि रवि लामिछाने भन्नु न, म भन्दैछु, सोडी वाग्लेले के भन्यो भने नेपाली सेनालाई 25,000 बनाइदिए पुग्छ भन्यो।
गोल्डेन वाग्ले भन्छन् आजभोलि, गोल्डेन वाग्ले भन्छ उहाँलाई।
म सेनाको मान्छे हो, अब सेनालाई 3 वर्ष 3 लाख बनाउनु पर्छ, 25,000 होइन। त्यसो भएर म के भन्छु भने तपाईँहरू विदेशीको भरमा मन्दिरमा गएर यसरी टिका लगाएको मैले देखेको थिएँ, शिवले लगाए जस्तो। तपाईँको यो नाटक छोडिदिनुहोस्। तपाईँ यदि देश बचाउने हो भने हाम्रो किताबमा आउनुहोस् र तपाईँ यो राष्ट्र, यो देशको माया भनेको एउटै व्यक्तिलाई चाहिँ कसलाई भन्दा राजा ज्ञानेन्द्र बाहेक अरू कसैलाई छैन। क्लियर हुनुहोस्। त्यसो भएर सम्पूर्ण देशभक्त देशप्रेमीहरू र युवा भाइ बहिनीहरूलाई न्यूनतम 40,000, त्यसो भएर त्यो 50,000 यदि तलब दिएर र यहाँ स्वास्थ्य र शिक्षा फ्री गर्ने र रोजगारीको व्यवस्था गर्ने, उद्योग र धन्दा कल कारखाना खोल्यौँ भने यही विकास हुन्छ त। 50,000 कमाउन हामी खालीमा जानुपर्ने अवस्था हुँदैन। त्यसो भएर हामी समय हौँ, तपाईँ हामी मिलेर नै यो देश बनाउनुपर्छ। यो देश बनाउनलाई राजाको नि अहम भूमिका हुनुपर्छ। अब म राजालाई पनि भन्छु, म राजालाई पनि बिन्ती गर्छु। म हिजोको दिनमा नेपालगञ्जमा राजालाई 1 घन्टासम्म छाता ओढाएर बस्ने व्यक्ति हुँ। राजा पनि अब सच्चिनुपर्छ। राजाले सच्याएर जनतालाई सच्याएर लिएर सबैलाई मिलाएर हिजो राजदण्ड र शिरपेच 47 सालको संविधानमा टेकेर राजाले हाँसी खुसी गरेर शिरपेच र राजदण्ड बुझाएको होइन। आज त्यो शिरपेच र राजदण्ड अब यी ठुला नेताले फर्काउनु पर्ने दिन आएको छ भन्ने कुरो मैले बुझेको छु।
जसले राजा फाल्यो, यो धर्म फाल्यो, धर्म मान्यो, जसले राजा फाल्यो तिनीहरूले राजा ल्याउँछ भन्ने तपाईँलाई विश्वास छ?
एउटा कुरा हो, जटिल अवस्थामा देश विखण्डनको अवस्थामा रह्यो भने अब लाग्नु पर्ने पार्टी
नै उनीहरूप्रति कतिको विश्वास छ भने जसले यो देशमा राजा फाल्यो होइन,
बाध्य भइसके। अहिले तपाईँको लुकी लुकी अहिले चोर, हिजो चोरबाट फालेको होइन, जानेर फाले।
भनेको चोर बाटोबाट राजा फालेको, जनताको मत लिएको होइन। तिनीहरूले राजा ल्याउँछ, तिनीहरूले राजा ल्याउँछ।
यदि ल्याएन भने यिनीहरूको पनि हिजो त्यो के 6वटा प्रधानमन्त्रीदेखि लिएर गणतन्त्रका भाएको होइनन्, हेलिकप्टर चढेर भाएको होइन, हाम्रो सेनाले बचाएको। यस्ता गद्दारीहरूलाई त नि माथि शिवपुरीमा 20 फिटको खाल्डो खनेर यिनीहरूलाई ल्याएर त त्यो खाल्डोभित्र हाल्नु पर्थ्यो। म चिफ भगवान् तिनीहरू त्यो खाल्डोमा हाल्थेँ। ल कुरो क्लियर छ
त्यसो भए चिफ चाहिँ अहिलेको आर्मी चिफ चाहिँ कमजोर मान्नुभयो तपाईँले, कमजोर ठान्नुभयो।
होइन? कमजोर होइन। अबको दिन नि सेनाले टेक ओभर गर्ने दिन आइरहेको छ। अब यो देश बचाउने सेना बाहेक अरू कसैले बचाउन सक्दैन र राजा बाहेक अरू कसैले बचाउन सक्दैन
अनि सेनाको भूमिका के देख्नुहुन्छ त अहिले यो देशमा?
होइन। सेनाले अस्तिको जुन तसनस भयो नि, त्यो तसनसलाई केही भूमिका खेलियो र केही भूमिकामा जस्तो बालेनकै कुरा गरौँ, बालेन पर्दाभित्र बस्नुभयो, बाहिर को बस्यो? सुदन गुरुङ। सुदन गुरुङले के गर्यो भन्ने हो भने सुदन गुरुङले बाहिर पानीभित्र केमिकल लाएर एग्रेसिभ बनाएर र विभिन्न ठाउँमा आगोजनीहरू लगाइयो।
अनि सेनाको भूमिका पनि थियो नि त, हेडक्वार्टरमा वार्ता त सेनाले गरेर गरायो नि त।
तर त्यो त पछि कुरा हो कि अगाडिको कुरा सुन्नु न, तपाईँ एउटा कुरा हेर्नुहोस्, तपाईँलाई अझै बुझेर रहन्छ।
कहाँ पछि हुन्छ सरकार बनाउने मामला त सेनाको 50% अहिले पनि हात छ नि।
तपाईँ पत्रिका अलिकति पढेर पनि आउनुपर्ने, तपाईँलाई म सुझाव दिएँ मैले हो।
होइन, सरकार त हेडक्वार्टरमै बन्यो हो नि, आर्मी हेडक्वार्टरमा बन्यो
होइन, सरकार त्यसरी बन्यो सहमतिमा बालेन सरकारलाई बनाउने भनेको, बालेन सरकार कस्तो भने निर्गणी भएर नि अब एउटा बच्चा मर्दाखेरि म भन्दैछु
होइन, सहमति त गरेको छ नि त्यहाँ। अनि बालेनको अहिले होइन, म तपाईँलाई एउटा भन्छु, 5 जनाको नाम लियो अरे सेना त्यो आए के अरे प्रधानमन्त्री हुनेमा, त्यसमा बालेनको नाम थिएन। होइन, अब तीन दल होइन, म तपाईँलाई भन्छु होइन, अनि तीन दलले बनाउँदाखेरि चाहिँ त्यो 5 जनामा सुशीला आमालाई चाहिँ चोइस गरेर उनीहरूले एग्रिमेन्ट ओके भनेर चाहिँ राष्ट्रपतिले चाहिँ नियुक्ति गरेर सेनाले नियुक्ति गरेको छ।
होइन तपाईँको यो सबै डिजाइन छ। म खुला गरिदिउँ है, स्पष्ट भनिदिउँ है,
धन्यवाद। भनिदिनु। ल भनिदिनुहोस्। हाम्रो अहिले चाहिँ के पर्छ
केपी शेरबहादुर देउपा प्रचण्ड यिनीहरूले तिनैले मिलाएर बनाएको र भारतको त्यो सहमतिमा अनुसारमा सुशीला कार्कीले बनाएको क्लियर हो। ल
हो। अनि 5 जना बालेनको त नामै छैन त। अनि तपाईँ बालेन बालेन भनेको जेन्जीहरूले चाहेको मान्छे हो।
ए बाबा, पहिला जेन्जीले चाहेको बनाएको, तर उसलाई बनाउनु दिएन, ऊ बन्न नि चाहेन, नचाहेको
होइन, बनाएको भए त ऊ त सबै भ्रष्टाचारी झेर हालिसक्थ्यो त अहिलेसम्म।
सुन्नु न, नचाहे म भन्दैछु, तपाईँ अलिक बुझ्नु न, त्यो के ऋषि धमाला जस्तो कुरा मसँग नगर्नुहोस् है मलाई।
सुशीला कार्कीले हाल्न सकेन आमाले। अनि ऋषि धमला अहिले पर उखु बिक्री गर्दैछ चुनावको बेला।
म भन्दैछु के अरे बालेनले एउटा साना भाइ बहिनीहरू सडकमा लडेर मर्दाखेरि पनि संवेदना दिन सकेन हो। एक दोस्रो कुरो पशुपतिमा आउँदाखेरि ती भाइ बहिनीको चाहिँ लास जल्दाखेरि पनि संवेदना दिन सकेन। तेस्रो कुरो सिंहदरबार जल्दाखेरि पनि दमकल पठाउन सकेन।
सर मैले एउटा क्वेसन राखेँ तपाईँलाई।
चौथो कुरो राख,
उहाँ
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब आउने चुनावमा बहुमत दिनु भन्नुभयो हजुरले, होइन? यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत ल्याएको अवस्थामा राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बनेर सरकार चलाउनुहुन्छ या राजा फर्काउनुहुन्छ?
ए बाबा, प्रधानमन्त्रीले राजाले प्रधानमन्त्री चलाउने हो र? तपाईँ अलिकति हेर्नुहोस्, प्रधानमन्त्री भनेको नि चाहे बालेन आओ, चाहे रिङले आओ, पचपन्ड आओ, जोसुकै आओ न, जो आए पनि एउटा प्रधानमन्त्री हुन्छ।
यस्तो मैले सोध्न खोजेको, राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनको लागि चुनावमा होमिँदैछ कि राजा ल्याउनको लागि चुनावमा होमिँदैछ?
बहुमत आयो भनेको भन्नुमा होइन, राजा ल्याउनेलाई हो एक हिन्दू राष्ट्र कायम गर्ने, राजा ल्याउने, राजा ल्याइसकेपछि म एकछिन म भनिदिन्छु, राजा ल्याउने, राजा ल्याइसकेपछि चुनाव गराउन जाने भनेर त हामीले भनिरहेको छौँ त। तर अहिले चुनाव गराउन मुख्य उद्देश्य के हो नि, यो पश्चिमबाट सञ्चालित भएको कारणले गर्दाखेरि यो आइएनजिओ एनजिओबाट बनेको लुसिफरका सरकार हो कि, र बहुमत ल्याएर यो देशलाई सोमालिया सिरिया बनाउन हामी कदापि दिँदैनौँ।
ठिक छ, ठिक छ, ठिक छ।
यति कुरा राख, भन राख।
मैले अर्को क्वेसन राखेँ तपाईँलाई। जस्तै कि तपाईँ लगायतका अहिले सर्वसाधारण, धेरै सर्वसाधारणहरूले राजा चाहिन्छ, राज संस्थालाई पुनर्स्थापना गराउनु पर्छ भनेर भनिरहँदा राजा आफैले चाहिँ त्यो चाहनु भएको छ कि छैन, त्यो सर्वसाधारणले बुझ्न खोजिरहेको अवस्था।
होइन, एउटा कुरा सर्वसाधारणले के बुझाइदिनुपर्छ भने नि, राजाले जनताले ल्याएपछि राजा त अटोमेटिक आउनै पर्छ त। देश बचाउने हो भने आउनुहोस् राजा, यदि देश बचाउनु हुन्न भने तपाईँ नआए पनि हुन्छ, निर्मल निवास बसेको हुन्छ, क्लियर छ कुरो त। राजा ल्याउ देश बचाउँ भने त नि त।
यदि उहाँ आउन चाहनु भएन भने उहाँको विकल्प के हुन्छ?
ए बा, चाहने कुरै नगर्नु। हिजोको दिनमा राजा चलाएर आएको मान्छेले आउन चाहनुहुन्न, कस्तो कुरा गर्नुहुन्छ हौ? सानै झिन बसिने कुरा नगर्नु भाइ। जनताले चाहिसक्यो त। यो गणतन्त्र मन परेन, यो गणतन्त्र मन नपरेपछि, यो गणतन्त्र मन नपरेपछि र यो अहिलेका हाम्रा भाइ बहिनीहरू बालबालिकाहरू मारेको कारणले पनि राजाले के छ भन्दाखेरि यो देशलाई कतै सोमाली हो कि सिरिया हुने हो कि युक्रेन हुने हो कि भनेर राजालाई चिन्ता छ। तर यो विदेशीका दलाली गद्दारीलाई कसैलाई पनि माया छैन यो देशको। त्यसो भएर यही भन्न लाग्यो। हस्, धन्यवाद।
ल ठिक छ। देख्न सक्नुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरिपरि अहिले राज्यको सुरक्षा संयन्त्र एकदमै कडेकडाउ अवस्थामा छ। राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव आज झापाबाट काठमाडौँ प्रस्थान गर्दै हुनुहुन्छ।
त्यसको लागि राजालाई स्वागत गर्न राजावादी तथा राजसंस्थावादीहरू यति धेरै सङ्ख्यामा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि जम्मा भइरहनु भएको छ भने त्यो भिडभाडलाई रोक्नको लागि राज्यको सुरक्षा निकाय तैनात अवस्थामा छ। यहाँ ठुलो सङ्ख्यामा सुरक्षा निकाय उपस्थित रहेको अवस्था छ। यहाँहरू सम्पूर्णले देख्न सक्नुहुन्छ। यो राजालाई स्वागत गर्न आउनुभएका यो राजावादी भिडहरूलाई सुरक्षा निकायले एयरपोर्टको गेटभन्दा अलि पर नै रोकिएर राखेको अवस्था छ भने यहाँ राजावादीहरूको सङ्ख्या बढिरहेको अवस्था छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि छौँ हामी। आज राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ। 11 बजे झापाबाट हिँड्ने कुरा थियो, तर केही मौसमको कारणले गर्दा उहाँ आउने भनिएको फ्लाइट ढिले भइसकेपछि 12 बजे झापाबाट हेलिकप्टर मार्फत काठमाडौँ आउने भनेर समाचार प्राप्त भएको छ। सायद उहाँ यति बेला झापाबाट हेलिकप्टर मार्फत काठमाडौँको लागि प्रस्थान भइसकेको हुनुपर्छ। अबको केही समयपछि राजा ज्ञानेन्द्र काठमाडौँ आइपुग्नुहुनेछ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको अवस्था हो। यहाँ सुरक्षा निकाय एकदमै तैनात रूपमा रहेको छ भने कुनै पनि हुलदङ्गा नहुनको लागि राज्यको सुरक्षा संयन्त्र एकदमै रेडी अवस्थामा छ भने यहाँ राजालाई स्वागत गर्न आउने राजावादीहरूको सङ्ख्या पनि बढ्दो छ। राजा ज्ञानेन्द्रलाई स्वागत गर्न आउनेहरूको सङ्ख्या बढ्दैछ। त्यो सँगसँगै सुरक्षा निकायले पनि आफ्नो गस्तीलाई बढाइराखेको अवस्था छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको अवस्था हो। यहाँ एकदमै उमेर पुगिसकेका बुढा बाहरूको बाक्लो उपस्थिति छ। उहाँहरूलाई राजाप्रति माया र राजाप्रतिको सद्भाव रहेको हामीले प्रष्ट देख्न सक्छौँ। एकदमै उमेर पुगिसक्नुभएका बुढा बा आमाहरू को उपस्थिति बाक्लो छ। यहाँ भर्खरका युवाहरूभन्दा पनि उमेर पुगिसकेका बुवाहरू जो राजाप्रति उहाँहरूको सद्भाव र राष्ट्रप्रतिको प्रेम प्रष्ट देख्न सकिन्छ।
चाइनाको डरले इन्डियाले नाकाबन्दी गरिदिन्छ भने अनि सबैको अमेरिकाको भिसा लगाएर अमेरिका जान्छ नेपाली।
राज्यले सुरक्षा निकायलाई ठुलो सङ्ख्यामा तैनात गरेको छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि यो एयरपोर्ट परिसरमा सुरक्षा निकायलाई ठुलो सङ्ख्यामा तैनात राखेको छ।
सक्नुहुन्छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरिपरि रहेको स्थान हो, जहाँ राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका लागि उपस्थित हुनुभएका मानिसहरूको भिड बढ्दो छ। मानिसहरूको भिड बढ्ने क्रममा छ भने त्यो सँगसँगै राज्यको सुरक्षा निकाय पनि बाक्लो सङ्ख्यामा तैनाथ गरिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यो बन्द गरेर फेरि सुरु गरौँ। गर्दा हुन्छ क्या, लाइभ
कहाँ छौ तिमी?
ग्रान्डफादर आएर देशको अनि एउटा अभिभावकको रूपमा उहाँ आएर बसिदिनु भयो। उहाँहरूलाई अनि हामीले यो काम गर्नको लागि तनाव हुँदैन, देश अगाडि बढाउनको लागि तनाव हुँदैन।
पोखरीमा माछा मार्ने हो कसरी प्रमाण? बालेन शाह, म बालेनको एउटा कुरा गर्छु। बालेन शाहलाई 5 वर्षका लागि दिएको हो कि होइन यो काठमाडौँ महानगरको लागि? राष्ट्रको माया थियो भने 5 वर्ष चलाउनु पर्छ पर्दैन? उनले 5 वर्ष चलाएर विकास गर्नु पर्छ पर्दैन? अनिखेर फकस प्रधानमन्त्री गोजीमा प्रधानमन्त्री हालेर हिँड्ने हो त। नानी पाउनु कहिले कहिले म कुरो बोल्नु अहिले यस्तो छ हजुर। गोजीमा प्रधानमन्त्रीको
हजुरको नम्बर एकचोटि यसो दाइसँग भेटघाट गर्न आउनु पर्ने।
हँ?
पूर्वराजा ज्ञानेन्द्र शाहलाई स्वागत गरेर
जय होस्, जय होस्।